आज को को हुनुहुन्छ मोबाइलबाट बिहानै उठेर आमालाई फोन गरेर मुख हेर्ने, जान नपाएर क्या? के गर्नु, को कति टाढा हुनुहुन्छ, पुगिँदैन, कतिकै स्कुल छुट्टी छैन क्या, होइन? स्कुल पनि छुट्टी छैन, लिएर जाँदा छोराछोरी नै छोडेर जान पनि कुवार कुवार रुन्छन्, लिएर जाउँ स्कुल लाग्छ, भर्खर लाग्दैछ, फेरि कसरी छुटाउनु। राम्रो पोहोर पनि भने कि मैले यो माता औँसी र पिता औँसीका बेलामा चाहिँ छुट्टी दिनु पर्यो, अरू बेलाको बिचमा ताइना दुईमा किन छुट्टी दिनु पर्यो? एउटा छुट्टी चाहिँ कटाएर आमाको मुख हेर्ने दिन चाहिँ विशेष गरेर छुट्टी दिनुपर्ने हो क्या, होइन? अनि पो लु बिहानै गइन्थ्यो अथवा स्कुल लगाएर अघिल्लो दिन बेलुका गइन्थ्यो, होइन? अनि भोलिपल्ट बरु औँसीमा बिहान मुख हेरेर बरु आइन्थ्यो, फर्किन्थ्यो, होइन? सजिलो हुन्थ्यो नि। छैन, बुझ्दैनन्। अब त्यो मिसहरूले कहिले पढाएर, सरहरूले कहिले पढाएर आमाको मुख हेर्न जानु? अनि ल है आमा, बिहान मैले अब स्कुल छुट्टी छैन, अफिस छुट्टी छैन, मोबाइलबाट मुख हेरेँ, कति वर्षसम्म भन्ने क्या। अनि आमा हुन्जेल त जानु पर्दैन घुँडो मुन्टो टेकेर, छैन, वातावरणै छैन। हुन त एक दिन स्कुल छुटाउँदा के हुन्छ र भन्नुहुन्छ होला त, एक दिन एक दिन दुई दिन दुई दिन गर्दैन केही, यहाँ आउनै छोडी बानी बिग्रिन्छ क्या, बानी बिग्रिन्छ। छुट्टी नै दिए त गइन्थ्यो नि त भन्ने कुरो है। तपाईँहरू को को कहाँ कहाँबाट हुनुहुन्छ, मुख हेर्न जान भ्याउनु भएन होइन, समय अनुकूल हुँदैन होइन, टाढा कोही कोही विदेशमा हुनेलाई झन् कति तनाव छ हेर्नु त। औँसी आयो, रातै टिका लाएर बाटोभरि रातो साडी लाएर हिँडिसके, सफारी चढेर, म्याजिक चढेर, गाडी चढेर, मोटरसाइकलमा, तातो छ बाटामा होइन। अब के गर्नु, चाडै चाड अब लाग्यो, औँसी लागेदेखि चाडै चाड, चाडबाडले घेरो अब नेपालमा चाहिँ। अब विदेशमा त के गर्नु र, त्यही चार भित्तो, ड्युटी जा आइज बस होइन। ल ल स्वदेशमै हुने त जान पाइँदैन, के गर्नु हौ, विदेशमा हुनेको त के कुरा गर्नु होइन। मोबाइलैबाट हेऱ्यो है, आफू पनि विदेशी नै जत्तिकै भइयो। ल मैले त्यति भन्न आएको, तपाईँहरूको के छ कसो छ, कता कताबाट हुनुहुन्छ, जानुभयो भएन माइत, जानुभयो भने के लगिदिनु भयो आमालाई? यहाँ हेर्नु न निग्रो, यो मुन्टा पनि के लाउँछ निग्रो पनि। ल त्यति भन्न आएको।